यति बेला नेपाली मिडियामा छविराज ओझा र शिल्पा पोखरेल बीचको सम्बन्धको सँगसँगै पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र सिसन बानिया बीचको प्रेम सम्बन्ध भनेर खुबै नयाँ नयाँ शीर्षकमा समाचारहरू आइरहेका छन्। आज हामी कुरा गर्न गइरहेका छौँ पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र सिसन बानियाको प्रेमको विषयमा। के हो त यसको वास्तविकता, यो जान्नको लागि हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। हामी यसबारेमा आज थोरै सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा यति बेला टर्की भ्रमणमा छिन्। उनीसँगै उनलाई मिस नेपालको समयमा विभिन्न भिडियो बनाएर साथ दिने उनका मित्र सिसन बानिया पनि छन्। केही दिन अघि सिसनले सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरले यति बेला निकै चर्चा पाइरहेको छ। तस्बिरमा श्रृङ्खलालाई सिसनको काँधमा देख्न सकिन्छ। तस्बिरमा श्रृङ्खलालाई सिसनको काँधमा देख्न सकिन्छ। श्रृङ्खलाले सिसनको काँधमा आफ्नो टाउको राखेर पोज दिएकी छिन्। अहिले त्यही तस्बिरहरूका कारण श्रृङ्खला र सिसन प्रेममा रहेको चर्चा चल्न थालेको छ। दुईजना सँगै भ्रमण जानु, नेपालमा हुँदा पनि श्रृङ्खला धेरै ठाउँमा सिसनसँगै पुग्ने गरेकाले र उनको र सिसनको नाम जोडेर आउन थालेको छ। श्रृङ्खलाले आफ्नो मिस नेपालदेखि मिस वर्ल्डसम्मको यात्रामा आफूलाई निरन्तर साथ दिने व्यक्तिको नाममा सिसनको नाम कहिले छुटाउने गरेकी छैनन्। उनी पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा जब मिस वर्ल्डमा सहभागी भएपछि उनको चर्चा ह्वात्तै बढ्यो। स्मार्ट, बौद्धिक क्षमता अनि सुन्दरताको कारण पनि श्रृङ्खलाको क्रेज र फ्यान फलोइङ त्यसपछि ह्वात्तै बढ्यो। सामाजिक काममा समेत निकै रुचि राख्ने श्रृङ्खलाको सेलाएको चर्चा पुनः चुलिएको छ अहिले। यसपटक उनको चर्चाको कारण न त उनको सुन्दरता हो, न त उनको सामाजिक काम नै। यति बेला उनको चर्चाको कारण बनेको छ उनको र सिसन बानियाको प्रेम भनेर। यति बेला उनी प्रेमको कारण चर्चामा रहेकी छिन्। हाल टर्की भ्रमणमा रहेकी श्रृङ्खला र चर्चित भ्लगर सिसन बानिया बीचको प्रेमको चर्चाले सामाजिक सञ्जाल निकै तातेको छ। यी दुईजना यति बेला टर्कीमा छुट्टी मनाइरहेका छन्, जहाँ श्रृङ्खला र सिसनको एक तस्बिरले श्रृङ्खला सिसनको प्रेममा रहेको अधिकांशको बुझाइरहेको छ। हुन त यी दुईको प्रेमको चर्चा भने नयाँ होइन, यसअघि पनि उनीहरूको सम्बन्धको चर्चा हुने गर्थ्यो, तर उनीहरूले यसबारेमा केही बोलेका छैनन्। यता श्रृङ्खलाले पनि विभिन्न मिडियाहरूमा प्रेम सम्बन्धलाई लिएर प्रश्नहरूको सामना गर्नु नपरेको होइन। उनले समय आएपछि खुलासा गर्ने बताउँदै आएकी थिइन् कि अहिले समय टर्कीमा भ्रमणमा गएका सिसन बानिया र श्रृङ्खलाको यो तस्बिर सार्वजनिक भएपछि सबैले श्रृङ्खलाको समय आएछ भनेर लख काटेका छन्। टर्कीमा सिसनसँगको तस्बिर सेयर गरेर उनीहरूबीच निकै नजिकको सम्बन्ध रहेको भान उनले दिएकी छिन्। यता श्रृङ्खला र सिसन बीच नाम जोडिएपछि उनका फ्यानहरूले सिसनलाई गाली पनि गरिरहेका छन् भने सिसन उनीहरूको ट्रोलको शिकार बनिरहेका छन्। आफ्नो र सिसन बीच प्रेम चर्चा हुँदा श्रृङ्खला पनि चुपचाप छिन्। कतै श्रृङ्खला सिसनको प्रेममा छैनन् त, कतै श्रृङ्खला सिसनको प्रेममा त छैनन् भनेर उनका फ्यानहरू थप कौतूहलता बढाइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, के श्रृङ्खला साँच्चै सिसनको प्रेममा छिन् त? अहिलेसम्म श्रृङ्खलाको मौनताले पनि यो बुझ्न सकिन्छ, यो अड्कल गर्न सकिन्छ कि उनी प्रेम सम्बन्धमा छिन्। यति धेरै चर्चा हुँदा, यति धेरै सामाजिक सञ्जालमा चाहिँ श्रृङ्खला र सिसन बीचको फोटोले माहौल तताइरहँदा श्रृङ्खला मौन रहनुको कारण सायद उनी प्रेममै छिन् भनेर भन्न सकिन्छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् होला। धन्यवाद।